नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु पाँचवटा नेपाली मुभी अहिले एभाइलेबल भएको छ युट्युब र एप्समा र कुन कुन मुभी हो भन्ने बारेमा सबै अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। प्रदीप खड्का र जसिस्टा गुरुङ स्टारर मुभी लभ स्टेसन मुभी अहिले एभाइलेबल भइसकेको छ युट्युबमा। बुढा सुब्बा प्राइभेट लिमिटेडको अफिसियल युट्युब च्यानलमा एभाइलेबल भइसकेको छ। धेरै मान्छेले हेरिसक्नु भएको छ। कस्तो लाग्यो मुभी तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। कि अधिकारी र अनुप विक्रम साईको मुभी हुर्रे अहिले भिडियो पसल एप्समा एभाइलेबल भइसकेको छ। विदेशमा बस्ने मान्छेले भिडियो पसल एप्सबाट हेर्न सक्नुहुन्छ। भर्सटाइल एक्टर विपिन कार्कीको सेल्फी किङ अहिले डिसोमको सिनेमा घरमा एभाइलेबल भइरहेको छ। च्यानल नम्बर 108 मा गएर हेर्न सक्नुहुन्छ मात्र 325 रुपियाँ तिरेर। राज भट्ट र निकिता चडकको मुभी साङ्लो मुभी पनि अहिले डिसोममा एभाइलेबल भएको छ र च्यानल नम्बर 888 मा एभाइलेबल भएको छ। मात्रै 200 रुपियाँ तिरेर हेर्न सक्नुहुन्छ साङ्लो मुभी र हेरिसक्नु भएको छ भने कस्तो लाग्यो साङ्लो मुभी तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। सुशील श्रेष्ठ र रुबिना थापाको लभ डायरिज मुभी अब डिसोमको सिनेमा घरमा आउँदै गरेको छ र यो मुभी फागुनको 19 गते डिसोमको सिनेमा घरमा हेर्न सक्नुहुन्छ। कन्फर्म भइसकेको छ। हजुरले लभ डायरिज डिसोमको सिनेमा घर च्यानल नम्बर 108बाट हेर्न सक्नुहुन्छ। र हजुरलाई थाहा नै छ यात्रा मुभी भिडियो पसलमा एक महिना अगाडि जो आइसकेको थियो र यात्रा मुभीलाई किन आइफ्लेक्समा रिलिज गराइएको छैन भने भिडियो पसलको मुभी लिक भइरहेको थियो र भिडियो पसलले यात्रा मुभीलाई प्राइभेटमा राखेको थियो र अस्ति भर्खरै यात्रा मुभी पनि पब्लिक भएको छ र अब आइफ्लेक्समा कुनै मुभी आयो भने यात्रा मुभी आइफ्लेक्समा अब यात्रा मुभी आउने भएको छ। डेट भने खुलेको छैन, केही डेट खुल्यो भने म अर्को भिडियोमा भन्ने नै छु। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।